2082 सालमा स्वस्थानी कुन दिनबाट सुरु हुन्छ र कुन दिनसम्म रहन्छ र यसको विधिहरू के कस्तो रहेका छन्, शुक्र अस्त हुँदैछ, यसमा हामीले के के गर्नुपर्दछ र सामान्यतया हामीले मासिक धर्म हुँदाखेरि के गर्ने अनि यसको सरल विधि एकदमै सरल तरिकाले हामीले घरमा कसरी उपासना गर्न सक्छौँ, एक महिनासम्म के के नियमहरूलाई पालना गर्नुपर्छ, आज म यस विषयमा चर्चा परिचर्चा गर्नेछु। हामीले अत्यन्तै विस्तारमा यो हजुरहरूलाई भिडियो प्रस्तुत गरिसकेका थियौँ र यो चाहिँ मैले एकदमै सरल तरिकाले एकदम थोरै समयमा एकदम त्यो अलि लामो भएको कारणले गर्दाखेरि गुरु थोरै सजिलो तरिकाले हजुरहरूले बताइदिनुहोस् भन्नुभएको धेरैको जिज्ञासा भएका कारणले गर्दाखेरि मैले फेरि हजुरहरूलाई जानकारी दिँदैछु। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। म जीवन नेउपाने। सबैभन्दा पहिला त पौष शुक्ल पक्षको पूर्णिमाबाट श्री स्वस्थानीको व्रत शुभारम्भ हुन्छ र माघ शुक्ल पूर्णिमासम्म यो व्रत चल्दछ। एक महिनासम्म चल्ने यो व्रत रहेको छ। सामान्यतया पुसको 19 गते शनिबारको दिनबाट हामीले यो व्रतलाई शुभारम्भ गर्दछौँ, यानि कि 18 गतेको दिनबाट हामीले नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। यानि कि 18 गतेको दिनमा हातखुट्टाका नङहरू काट्ने, शुद्ध हुने, पवित्र हुने, अनि त्यहाँबाट चोखा कपडाहरू लाउने, लसुन प्याज माछा मासुहरू नखाने, यस्ता नियमहरूलाई पालना गरेर हजुरहरू बस्नुपर्दछ। हजुरहरू व्रत बसे पनि व्रत नबसे पनि एक महिनासम्म सम्पूर्ण नियमहरू पालना गरेर व्रत बस्न सक्नुहुन्न भने पनि, व्रत बस्न सक्नुहुन्छ भने पनि कमसेकम अघिल्लो दिनबाटै हामीले यो एक महिनाभरि चाहिँ लसुन प्याज माछा मासुहरू नखाउँ, शुद्ध सात्विक आहार गरेर बसौँ, अत्यन्तै राम्रो हुन्छ। र यानि कि 2026 जनवरी 3 तारिकबाट यो व्रत शुभारम्भ हुँदैछ र फेब्रुअरी 1 तारिकसम्म रहनेछ, यानि कि माघको 18 गते आइतबारको दिनमा हामीले यो व्रतलाई परिपूर्ण गर्नेछौँ। यो एक महिनासम्म अनवरत रूपमा चल्नेवाला यस्तो अद्भुत व्रत रहेको छ। अब यसमा के के नियमहरूलाई पालना गर्ने, के के नियमहरूलाई पालना नगर्ने, कसरी उपासना गर्ने, मैले सरल तरिकाले हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी गर्नेछु। यो भिडियो हजुरहरूले पुरा हेर्नुभयो भने सबै कुरा जान्न सक्नुहुनेछ। सामान्यतया मासिक धर्म भएको छ भने हामीले मध्याह्नकालमा शिवजीको पूजा र शिवजीको आराधना गर्ने भएका कारणले गर्दाखेरि 7 दिन कटेपछि गर्दाखेरि अत्यन्तै उत्तम मानिन्छ। सामान्यतया व्रत गर्दाखेरि सामान्यतया अरू भगवानको पूजाहरू गर्नका लागि, अरू भगवानको उपासनाहरू गर्नको लागि चाहिँ पाँचौँ दिनमा स्नान गरेपछि शुद्ध हुन्छ भनेर शास्त्रले वर्णन गर्नुभएको छ। हामीले हजुरहरूलाई शास्त्रीय कुराहरूको जानकारी यहाँहरूलाई दिँदैछौँ। चतुर्थी हनिशुद्ध्यति भनेर वर्णन गरिएको छ। चारौँ दिनमा स्नान गरेपछि पवित्र भइन्छ र पाँचौँ दिनको दिन स्नान गरे पश्चात हजुरहरूले पूजा गर्नका लागि हजुरहरू योग्य बन्नुहुन्छ। तर शिव पूजन र पितृकर्मको लागि 7 दिन हुनुपर्छ, जसका लागि हामीले विशेष यी नियमहरूलाई हजुरहरूले पालना गर्ने। जस्तो अब घरमा हजुरहरू एक महिनासम्मको व्रत गर्नुभएको छ अनि घरमा मासिक धर्म भयो भने कमसेकम आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई, आफ्ना श्रीमानलाई, आफ्ना नजिकका मानिसहरूलाई पनि हजुरहरूले सात्विक राख्नुभयो भने उहाँहरूलाई पूजा गर्न लगाएर हजुरहरूले यो व्रतलाई अनवरत रूपमा गरिरहन सक्नुहुनेछ। जस्तो छुन भएन, अरू त सामान्य स्नान गर्ने, कथा सुन्ने, मासिक धर्म हुँदा पनि यी कर्महरू गर्न मिल्यो। कथा भन्न मिलेन तर अर्काले भनेको कथा टाढा बसेर सुन्न मिल्छ। यसरी हजुरहरूले सुनेर अगाडि बढ्दाखेरि हुन्छ। अब कुरा गरौँ सामान्यतया जुठोसुतक परेको छ भनेदेखि हजुरहरूले गर्न मिलेन र सामान्यतया यो अब मासिक धर्मको कुरा मैले जोडिहालेँ। त्यसै गरी अब यो कसरी गर्ने, यसमा एक महिनासम्म हामीले पौष शुक्ल पक्षको पूर्णिमा यानि कि पुसको 19 गते शनिबारको दिनबाट यो व्रत शुभारम्भ गर्छौँ र माघ शुक्ल पूर्णिमा यानि कि माघको 18 गते आइतबारको दिनसम्म हामीले यो व्रत गर्छौँ। अब जस्तो कसैले व्रत गर्न सक्नु भएन, जस्तो कसैलाई एकदमै गाह्रो छ व्रत गर्नको लागि, अत्यन्तै असम्भव पनि छ, गाह्रो पनि छ, सहज स्थितिहरू छैनन् भनेदेखि के गर्ने त भन्दाखेरि सामान्यतया हामीले व्रत गर्न सकेनौँ, हामीले व्रतहरूलाई सम्पूर्ण नियमहरूलाई पालना गर्न सकेनौँ भने पनि कमसेकम कथा श्रवण गर्ने, कमसेकम हरेक दिन दिनको एक एक अध्यायको कथा यहाँहरू सबले श्रवण गर्ने र भगवती स्वस्थानी आमालाई स्मरण गर्ने, स्वस्थानी आमालाई सम्झँदै एक एक अध्याय कथा दैनिक रूपमा श्रवण गर्ने, सके आफैले भन्ने, नभए पनि छोराहरूलाई भन्न लगाउने, जसलाई घरमा कसैलाई भन्न लगाएर श्रवण गर्ने, त्यो पनि सम्भव भएन भने पनि हामीले एक एक अध्याय स्वस्थानीको कथा युट्युबमा राख्नेछौँ। हजुरहरू सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले स्वस्थानीको हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्नुभयो भने अत्यन्तै लाभ हजुरहरूलाई मिल्छ। र त्यस्तै गरेर अब कुरा गरौँ यसको नियम के रहेको छ र सामान्य हामीले कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, मैले हजुरहरूलाई विधि पनि यहाँ बताउँदैछु। हामीले विस्तारमा त बताइसकेका छौँ, हजुरहरूले कतिले हेर्नुभयो त्यो भिडियो, कतिले हेर्नु भएन, हेर्नुभएको छैन भने पनि हजुरहरूले मयूर टेलिभिजनमा गएर हेर्न सक्नुहुनेछ। सम्पूर्ण विधिहरू हामीले बताइसकेका छौँ, कसरी गर्ने विस्तारमा बताइसकेका छौँ, कसरी गर्ने यी सम्पूर्ण थोरा थोरा कुराहरूलाई पनि हामीले एकदम जोडेर एकदम विस्तारमा त्यहाँ विस्तार विस्तारले हजुरहरूलाई जानकारी दिएका छौँ। मैले हजुरहरूलाई यो चाहिँ सरल तरिकाले हामीले घरमा जस्तो कोही विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, काम पनि गर्नुपर्छ, तर मनमा त्यस्तो भाव आएको छ कि यो वर्ष स्वस्थानीको व्रत गरौँ जस्तो पनि भाव आएको छ, अन्य वर्ष पनि हजुरहरूले गर्दै आइरहनु भएको छ भनेदेखि यहाँहरूले यो वर्ष पनि गर्दै हुनुहुन्छ, अगाडि वर्ष पनि गर्दै हुनुहुन्थ्यो, तर पनि सबै कुराहरूको नियमहरू थाहा नहुन सक्छ, कति कुराहरू बिर्सन सकिन्छ। त्यो भएर हामीले के गर्नुपर्दछ त भन्दाखेरि अघिल्लो दिनबाट यी कुराहरूलाई जान्यौँ भनेदेखि हामीलाई त्यो सामग्रीहरू तयार गर्न पनि सहज हुन्छ र साथमा हजुरहरूले त्यो व्रत गरिरहँदाखेरि पनि अझ त्यो पूजा गर्दाखेरि, उपासना गर्दाखेरि, आराधना गर्दाखेरि पनि हामीलाई अलिकति आनन्द आउँछ, हामीलाई प्रसन्नताको भाव उत्पन्न हुन्छ, जागा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि साना साना कुराहरू छन्, तर ती साना साना कुराहरूलाई पनि हामीले सामान्य मनन गरेर अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुन्छ। जस्तो एक महिनासम्म कसैले सक्नुहुन्छ भने अखण्ड दीप बाल्नुपर्दछ। देवीको उपासना र शिवजीको उपासना गर्ने भएको कारणले गर्दाखेरि सामान्यतया 9 सुते या 11 सुते यी बत्तीहरू बाल्न सक्नुहुनेछ। सामान्यतया हामीले विशेष मध्याह्नकालमा शिवजीको पूजा गर्छौँ, यी आदि यावत नियमहरू यहाँ रहेका छन्। त्यो भएर शिवजीको उपासना गर्दाखेरि, शिवजीको पूजा गर्दाखेरि 11 सुते बत्तीलाई विशेष प्रधान मानिएको छ भने अन्य पूजाहरूको लागि चाहिँ 5 सुते र देवीको लागि विशेष 9 सुते बत्ती हामीले बाल्न सक्दछौँ। यसरी हजुरहरूले बत्ती काटेर त्यसरी बत्तीहरू बाल्ने। अनि हरेक दिन 108 बत्तीद्वारा आरती गर्न सकिन्छ भने हरेक दिन हजुरहरूले 108 बत्तीहरूद्वारा आरती गर्ने। अनि हरेक दिन स्वस्थानीको कथाहरू श्रवण गर्ने। दिनभरि अब कसरी सकिन्छ, जस्तो अब यसको नियमहरू धेरै छन्। जस्तो कसैले एक महिनासम्म नै एक साग मात्रै त्यो पनि फलारहरू खाएर बस्नुहुन्छ, कसैले जल मात्र पान गरेर बस्नुहुन्छ, कसैले सामान्यतया फलफुलहरू त सबैले खानै पऱ्यो, किनभने एक दिनको दुई दिनको व्रत होइन यो त एक महिनासम्म चलिरहन्छ, एक महिनासम्मको व्रत रहेको छ। र अरू केही सम्भव भएन भनेदेखि पनि साँझको समयमा यानि कि भगवानको पूजा उपासना आराधना साँझमा गरिसके पश्चात हजुरहरूले सामान्यतया एक छाक चाहिँ अन्न खान सक्नुहुनेछ। शुद्ध सात्विक अन्न खानुपर्दछ। लसुन, प्याज, माछा मासु यस्ता कुराहरू चाहिँ नखाने, तीभन्दा बाहेकका अरू कुनै पनि चिजहरू हजुरहरूले खाएर शुद्ध सात्विक चिजहरू खाएर हजुरहरू व्रत उपासना आराधना गर्न सक्नुहुनेछ। अब कुरा गरौँ सामान्यतया यसका नियमहरूको म कुरा गर्दछु, कसरी पूजा गर्ने। जस्तो हामी व्रत त बस्यौँ, कतिले व्रत बस्नु भएकै छैन। व्रत बस्नु भएको छैन भने पनि अघिल्लो दिन त हामीले पहिलो दिन त सुरु गर्न सक्छौँ, स्वस्थानीको पूजा गर्न सक्छौँ र अन्तिममा पनि हामीले स्वस्थानीको पूजा उपासना गर्न सक्छौँ। एक महिनासम्म व्रत बस्न सकेनौँ भने पनि कमसेकम पहिलो पूर्णिमा र अन्तिम पूर्णिमा दुईवटा पूर्णिमाको दिन त हामीले व्रत बस्न सक्छौँ। जतिले सक्नुहुन्छ त्यतिले बस्नुहोला। त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा पनि धेरैलाई थाहा नहुन पनि सक्छ। मैले हजुरहरूलाई सामान्य यो जानकारी दिँदैछु। सबैभन्दा पहिला हामीले एक महिनासम्म सक्छौँ भने अखण्ड दीप बाल्नुहोला। हजुरहरूले अखण्ड दीप बाल्दाखेरि चाहिँ अत्यन्तै त्यो घरमा ऊर्जा हुने, सकारात्मक भावहरू प्राप्त हुने, सकारात्मकता वृद्धि हुने भएका कारणले गर्दाखेरि सामान्य हामीले अखण्ड दीप बाल्यौँ भने अझ त्यसको विशेष लाभ हामीलाई प्राप्त हुन्छ। त्यो भएर सकेसम्म हजुरहरूले अखण्ड दीप बाल्नुहोला। अनि अर्को कुरा, सामान्य हामीले पूजा गर्दाखेरि चाहिँ पहिला दियोको स्थापना गर्नुपर्दछ र त्यो दियो भनेको हाम्रो कर्मको साक्षी हो। हामीले जस्तो अखण्ड बालेका छौँ भने त अखण्ड सकिगयो, त्यो आजको दिनबाट आजै दिनबाट हामीले अखण्ड बाल्दछौँ र एक महिनासम्म बाल्नुपर्दछ। अनि त्यो दीप भनेको कर्म साक्षीले दीप नारायणाय नमः भन्दै पूजा गर्नुपर्दछ। अब मन्त्र जान्नुभएको छैन भने पनि सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्छ। चन्दन, अक्षता, जौ, तिल, फुल सम्पूर्ण कुराहरू चढाएर दियोको पूजा गर्नुपर्दछ। अनि हामीले कलशको पूजा गर्नुपर्दछ। जस्तो कलशमा हामीले वरुणादि गरेका सबै देवताहरूको आवाहन गरेका हुन्छौँ, ती सबै देवताहरूलाई स्मरण गरेका हुन्छौँ र त्यहाँ हामीले पूजा गर्नुपर्दछ। र त्यहाँनिर राता सेताका कपडाहरू त्यहाँ बाँधिदिने कलशको मुखमा, अनि आँप पिपलका पातहरू त्यहाँ राख्ने, अनि त्यहाँ त्यसलाई कलशलाई सजाउने, अनि त्यहाँनिर ओम स्वस्तिक जस्ता चिन्हहरू कलशमा बनाउने यावत कर्महरू सबै हजुरहरूले गर्न सक्नुहुन्छ। र अब त्यहाँ कलशलाई स्थापना गरिसकेपछि त्यहाँ वरुणादि गरेका 33 कोटी देवताहरूको वास त्यहाँ हुन्छ भन्ने भावले कलशको पूजा गर्नुपर्छ। अनि गणेशजीको पूजा गर्नुपर्छ। अब गणेशजीको पूजा गर्दाखेरि लड्डु, अब चाहिँ दुबो यस्ता कुराहरू हजुरहरूले चढाउने, सकेसम्म धेरै राता चिजहरू गणेशजीलाई मनपर्छन्, राता चिजहरू, राता फुलहरू चढाउने, यसरी उपासना गर्ने। अब दियो कलश र गणेशको पूजा गरिसकेपछि हामीले सकेसम्म शुद्ध ठाउँको बालुवा ल्याएर शिवलिङ्ग बनाएर नित्य शिवलिङ्गमा पञ्चस्नान आदि गरेर हामीले पूजा गर्न पनि सक्छौँ। अब त्यो सम्भव छैन भने पनि कमसेकम हामीले मध्याह्नकालमा चाहिँ शिवजीको पूजा अनिवार्य रूपमा गर्नुपर्ने भएका कारणले गर्दाखेरि हजुरहरूले अब मध्य भागमा अष्ट दल बनाउने, आठतिर भगवतीको पार्षदहरूको पूजा गर्ने, भुजाहरूको पूजा गर्ने, अनि त्यसै गरेर बीचमा चाहिँ माता स्वस्थानी जगदम्बिका भगवतीको पूजा गर्ने र साथमा शिवजीको पनि उपासना गर्ने र यसरी उपासना आराधना पूजा गर्नुपर्दछ। अब चन्दन, अक्षता, जौ, तिल, फुल सबैले पूजा गर्ने। सबैभन्दा पहिला हामीले सङ्कल्प चाहिँ अनिवार्य गर्नुपर्दछ। हजुरहरूले जस्तो स्नान गर्दाखेरि पनि सकेसम्म मैले आज पहिलो दिनको व्रतको लागि आजबाट एक महिनासम्म व्रत गर्दैछु। आज पूर्णिमा हो, पौष शुक्ल पूर्णिमा आज रहेको छ। आजको दिनबाट मैले माघ शुक्ल पूर्णिमाको दिनसम्म एक महिना पर्यन्त यो व्रत गर्छु, यो उपासना गर्छु भन्ने भावले हजुरहरूले सङ्कल्प गर्ने अनि त्यस पश्चात अनि त्यहाँबाट व्रतलाई शुभारम्भ गर्ने। र हरेक दिन अब कर्मपात्र पनि बनाउँदाखेरि अत्यन्तै राम्रो हुन्छ। हजुरहरूलाई कर्मपात्र थाहा छ या कसैलाई तिलानी पानी पनि भन्नुहुन्छ, जौ तिल थोरै राख्ने, त्यहाँनिर कुशका टुक्राहरू राख्ने र सबैमा दियोमा एउटा कुशको टुक्रा राखिदिने, कलशमा एउटा कुशको टुक्रा राखिदिने, गणेशजीमा एउटा कुशको टुक्रा राखिदिने, अनि स्वस्थानीमा नि कुशको टुक्राहरू राख्ने। यसरी दिनकै पूजा गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। र पूजा सुरु हुँदाखेरि चाहिँ हामीले सङ्कल्प चाहिँ एउटा मात्र भए पनि हजुरहरूले सङ्कल्प गर्नुपर्छ। अब संस्कृतमा सबै होइन तिथि विष्णु तथा वारम नक्षत्रम योगमेव च होइन, त्यसरी सम्पूर्ण वाक्यहरू मिलाएर सङ्कल्प गर्न नजानिएला, अब सबै कुराहरू थाहा नहोला। त्यो भएर हजुरहरूले कमसेकम नेपालीमै भए पनि आजको दिनबाट पौष शुक्ल पक्षको पूर्णिमा आज हो, आजको दिनबाट म एक महिनासम्म यी यी विधिहरूलाई पालना गर्छु, म यस्ता यस्ता चिजहरू खान्न र आजबाट म व्रत बस्दैछु, स्वस्थानी आमाको आशीर्वाद र कृपा मिलोस् भनेर हजुरहरूले व्रतलाई त्यो कुश जौ तिल पानीलाई त्यहाँनिर शिवजीको छेउमा राखेर अनि त्यहाँबाट पूजा सुरु गर्न सक्नुहुन्छ। यसरी पूजा गर्ने र एक महिनासम्म अब जसरी सम्भव हुन्छ कथाहरू श्रवण गर्ने, यसरी सरल तरिकाले दियो कलश गणेशको पूजा गरेर बीचमा स्वस्थानी देवी र साथमा शिवजीको पूजा गर्ने अनि 3 टाइम पूजा गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। बिहानको समयमा यसो आरतीहरू गर्ने, फुलहरू चन्दन अक्षता पूजा गर्ने र मध्याह्नकालमा विस्तारले पूजा गर्ने, किनभने मध्याह्नकालको पूजालाई विशेष स्वस्थानीमा विशेष मानिन्छ। र सायंकालमा फेरि पनि आरती गर्ने, पुष्पाञ्जली गर्ने, यसका साथमा हरेक दिनको कथाहरू श्रवण गर्ने र यसरी हजुरहरूले व्रत उपासना आराधना गर्न सक्नुहुनेछ। अब यी नियमहरूलाई पालना गरेर हामीले पूर्णिमाको दिनमा चाहिँ जस्तो धेरै कुराहरू हुन्छ, झन् रोटी, अक्षता, फुल, पान, सुपारी, यज्ञसूत्र, सगुन जस्ता कुराहरूलाई तयार गरेर 108 108 बनाउने अनि त्यहाँबाट खोलामा लिएर जाने होइन, त्यसको पूजा गर्ने आदि, आफूले खाने 100 रोटी आफूले खाने, अरू चाहिँ श्रीमानलाई दिने, मित छोरालाई दिने, छोरालाई दिने होइन, छोरा नभए मित छोरालाई दिने, मित छोरा पनि नभएदेखि चाहिँ मेरो फलानु यो कामना पुरा होस् भनेर बगाइदिने भनेर हामीले स्वस्थानिक भन्दै गएपछि त्यसका विधिहरू पनि हामीले सुन्दै पनि जान्छौँ। र मैले हजुरहरूलाई फेरि पनि त्यो पूर्णिमाको विधि चाहिँ के के रहेका छन् र कसरी गर्ने भनेर मैले हजुरहरूलाई सिकाउनेछु। पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पहिलो पनि भिडियो हेरिसक्नु भएको छ भनेदेखि यो भिडियो हजुरहरूलाई अत्यन्तै सहज पनि हुनसक्छ र पहिलो भिडियो हेर्नुभएको छैन भने पनि मैले हजुरहरूलाई सरल तरिकाले कसरी पूजा गर्ने भनेर बताएको छु। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। हामीले पनि एक एक अध्याय कथा राख्नेछौँ र हामीले अब राशिफल चाहिँ जीवन न्यौपाने गुरु भनेर युट्युबमा सर्च गर्नुभयो भने तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हामीले त्यसका माध्यमबाट दैनिक राशिफल खण्ड प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ धेरै बजी पुर्याउनुहोला। यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा सबैलाई वर्षा होस्। जय।